तपाईहरुसामु आज अलिक फरक प्रसङ्ग राखौँ भनेर म उपस्थित भइरहेको छु। यहाँ के यो सवाल छ भने तपाईको यो मेयर, नेपालको मेयर सम्बन्धीको कुराहरू छ र 10वटा मेयरहरूको एउटा तथ्याङ्क सङ्कलन गरेर मेयर को कुन राम्रो मेयर नम्बर 1 भन्ने खालको मेयर भनेर चाहिँ तपाईँको त्यो जुन एउटा सामाजिक सञ्जालहरूमा अभिव्यक्त गरेर बोलिएको कुराहरू छ र के अरे तपाईँको युट्युब, फेसबुक लगायत सबैतिर के अरे सम्प्रेषण गरेर छपाइसकेको छ र त्यो कुरो त्यो सामाजिक सञ्जालमा मैले पनि भेटेँ र मैले हेरेँ। अनि हेरेपछि मलाई चित्त बुझेन र मैले यहाँ के जोड्न खोजिरहेको छु भने यो विश्व ग्लोबल पोलिटिक्समा पहिले हेरौँ र त्यो विश्वको राजनीति गर्ने राजनीतिज्ञहरूले तपाईँको कस्तो खालको अनुसन्धान अध्ययन गरिरहेछ यो संसारमा र को के अरे अब स्वस्फूर्त रूपमा के अरे तगारो रूपमा अगाडि बढेको छ र त्यो जो सक्षम व्यक्ति छ त्यो व्यक्तिलाई चाहिँ संसारले सम्मानित गरेर मान्ने गरेको हामीले पाउँछौँ र वास्तवमा त्यस्तो व्यक्तिहरूलाई हामीले सम्मान गर्नुपर्छ र नजिकबाट निहाल्नु पनि पर्छ भन्ने कुरो मेरो पनि मान्यता हो। र यही सन्दर्भमा तपाईँको विश्व, यो पृथ्वी जति, यो पृथ्वी यो विश्वभरि जति पनि देशहरू छ त्यो देशहरूमध्ये पनि त्यो देशहरूभित्र रहेको नगरहरू, नगरपालिकाहरूमा र नगरपालिकाभित्रको सक्षम र राम्रो मेयर कुन देशको छ भनेर छनौट गर्दै जाँदाखेरि विश्व राजनीति पोलिटिक्सहरूले अध्ययन र अनुसन्धान गर्दाखेरि यो पृथ्वीकै, यो संसारकै सबभन्दा सक्षम र सही मेयर र कहाँको छ भनेर अनुसन्धान अध्ययन गर्दाखेरि नेपालको पनि धरानको, नेपाल देशको धरान नगरपालिकाको मेयर हर्क साम्पाङ राईलाई चाहिँ विश्वले नम्बर 1 मेयर भनेर छनौट गरेर उहाँलाई पुरस्कृत गरेर सम्मानित गरिसकेको हामीले गएको दिनहरूमा हामीले देखिसकेका छौँ र हामीले बुझिसकेका छौँ। र संसारको वास्तविक पोलिटिसियनहरूले चाहिँ तपाईँको सही मान्छेलाई छान्नुभयो र उहाँले गर्नुभएको कर्महरूलाई चाहिँ सम्मानित गर्नुभयो र विश्वको नम्बर 1 नगर प्रमुख मेयर हर्क साम्पाङ राई हुनुहुन्छ भनेर संसारले मानेपछि हामीले पनि मान्नुपर्छ र हामीले वास्तवमा उहाँको काम कारबाहीहरू र उहाँको कार्यहरू हेर्दाखेरि, कर्महरू हेर्दाखेरि एकदम राम्रो छ र सबैले हामीले पनि मान्छौँ र संसारले पनि नम्बर 1 मेयर भनेर मानिसकेको कुराहरू हो, यो प्रमाणित भइसकेको कुराहरू हो। तर आफ्नै देशभित्र चाहिँ हर्क साम्पाङ राई जुन मेयर हुनुहुन्छ धरानको, विश्वले चाहिँ नम्बर 1 भनेर चाहिँ पुरस्कृत गरिसकेको कुरो हो। तर आफ्नै देशभित्र चाहिँ 2 नम्बरमा हुनुहुन्छ भन्दाखेरि अलिक चित्त नबुझेको कुरो जस्तो लाग्यो मलाई र तपाईँलाई पनि त्यस्तै लाग्ला। र विश्वले चाहिँ नम्बर 1 भन्ने, संसार यो पृथ्वीको मेयरहरूमध्ये 1 नम्बर मेयर भन्ने विश्वले चाहिँ, विश्व राजनीतिले त्यसो भन्ने, तर आफ्नै देशभित्रको सानो राजनीतिले चाहिँ 2 नम्बरमा राखिदिने, अनि यो चाहिँ अलिक अन्याय भयो कि र विश्वलाई नै च्यालेन्ज दिएको हो कि जस्तो लाग्यो। विश्व पोलिटिसियनहरूलाई नै च्यालेन्ज दिए जस्तो लाग्यो नेपालको पोलिटिसियनहरूले। कसरी भन्नुहुन्छ भने विश्वको संसार हेर्ने पावरफुल देशहरूको राजनीति गर्नेहरूले चाहिँ अनुसन्धान अध्ययन गरेर नम्बर 1 भनेको छ, तर हाम्रो देश यति सानो देशको के अरे पोलिटिसियनहरूले चाहिँ विश्वले 1 नम्बर मानेकोलाई चाहिँ यहाँ हाम्रो देशमा चाहिँ 2 नम्बर बनाइदियो भनेपछि अलिकति फेरि मैले दोहोऱ्याएर भन्नु चाहिँ अलिकति अन्याय भयो कि जस्तो लाग्यो। हुन त यो जति कुरा गरे पनि त्यही हो होइन, हुनेवाला त केही होइन, त्यही पनि अलिकति बुझेर अलिकति सम्मानको चाहिँ मर्यादालाई चाहिँ सही ठाउँमा राख्दै जसले सम्मान गरेको छ त्यसलाई अपमान गर्ने खालको जस्तो त्यहाँ देखियो र त्यसलाई चाहिँ अलिकति सुधार्ने हो कि साथीहरूले। र यो विचारहरू तपाईँहरूले विचार गर्नुहोला, तपाईँहरूले अध्ययन अनुसन्धान गर्नुभयो, नबुझिकन बोल्नुभयो कि विश्वले त 2 नम्बरको के अरे त भनेको छैन, हर्क साम्पाङलाई त मेयरको नम्बर 1 भनेर त पुरस्कृत गरेको होला होइन, तपाईँलाई पनि जानकारी छ नि त। अनि किन आफ्नो देशमा चाहिँ आफ्नै देशमा संसारले मानेको आफ्नै देशको मेयर, आफ्नै देशको के अरे मेयरलाई राजनीतिज्ञलाई चाहिँ हामी 2 नम्बर मान्ने भन्ने खालको कुरो पनि हो। र तपाईँले जे जसले जसरी के अरे तपाईँले प्रसङ्गहरू उठाउनु भयो र कुरा गर्नुभयो, तपाईँको ठाउँमा त्यो ठिकै होला, तर नि मलाई चाहिँ अलिक चित्त नबुझेर मात्रै तपाईँहरूसँग यो दुई शब्द राखेँ। यति भन्दै तपाईँहरूबाट अहिले बिदा हुन चाहेँ। हस् त, धन्यवाद।